Sponsored by
Prabhu Bank, a reason for your success.
काठमाडौँमा जन्मनु भएको सिनियर ब्युटिसियन रुस्का श्रेष्ठ। उहाँ बाल्यकालबाटै आफ्नो कार्यमा निकै सक्रिय साथै मेहनती हुनुहुन्थ्यो। उहाँको बाल्य जीवन भने रमणीय नै थियो। सानै उमेरबाट भिन्न भिन्न योजना र फरक सपना लिएर निरन्तर अघि बढिरहनुभयो। बाल्यकालबाट देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाज साथै राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। श्रेष्ठ परिवारको एउटा असल छोरी समेत हुनुहुन्थ्यो। सानैबाट परिवारको साथ सपोर्टसँगै निरन्तर आफ्नो कार्यमा अघि बढिरहनुभयो। 2052 सालमा आफ्नो एसएलसी पास गर्नुभएको थियो। त्यस पश्चात अझ दृढ हुँदै निरन्तर अघि बढिरहनुभयो। उहाँ सानैबाट विभिन्न कार्यमा संलग्न हुँदै आउनुभयो र सानै उमेरमा विवाह समेत गर्नुभयो। विवाह पश्चात पनि आँट र हिम्मत भने कहिले हार्नु भएन। श्रीमानको सपोर्टबाट आफ्नो कार्यमा निरन्तर अघि बढी नै रहनुभयो। सोही समयबाट उहाँ ब्युटिसियन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। विभिन्न चुनौती आए तापनि हार भने कहिले मान्नु भएन। आफ्नो अध्ययनलाई पनि निरन्तरता दिँदै थप सक्रिय हुँदै सपनाका पाइलाहरू चाल्दै आफ्नो प्रयासलाई अघि बढाउनुभयो। उहाँले आफैले आइटिसी सिप विकास तालिम केन्द्रको स्थापना गरी 12,000 दिदीबहिनीहरूलाई तालिम प्रदान गरिसक्नु भएको छ। उहाँले 23 वर्ष लामो ब्युटिसियन क्षेत्रको अनुभवलाई सदुपयोग गर्दै धेरै महिलाहरूलाई अघि लैजाने हेतुका साथ सिप सिकाउँदै आउनु भएको छ। उहाँ यसबाहेक अन्य कार्यमा समेत निकै सक्रिय हुँदै आउनु भएको छ। उहाँको कार्यको प्रशंसा गर्दै भने विभिन्न सङ्घ संस्थाले सम्मान समेत गरेको छ। साथै उहाँले विभिन्न अवार्डहरू समेत प्राप्त गरिसक्नु भएको छ। उहाँ अबका दिनमा ब्युटिसियन क्षेत्रमा अझ अघि बढ्ने र यस क्षेत्रलाई नै अझ बलियो बनाउने योजना राख्नु भएको छ भन्दै स्वागत गरौँ आजको नारीमा सिनियर ब्युटिसियन रुस्का श्रेष्ठज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
हामी अब कार्यक्रमको शुभारम्भमा छौँ होइन। मैले हजुरलाई चिनाइसकेको छु रिपोर्ट मार्फत हजुरको हुनुहुन्छ भनेर।
हजुर।
अब समग्र हजुरको बाल्यकाल कस्तो रह्यो होइन, बाल्यकालतर्फ लागौँ न।
हजुर। बाल्यकाल चाहिँ अब म चाहिँ एकदमै मेरो ड्याडी टिचर जने होइन, शिक्षा क्षेत्रमा हुनुभएको र एउटा वैद्य फ्यामिलीको चाहिँ म ठुलो छोरी, सबैभन्दा ठुलो छोरी। र कस्तो भयो भन्दा अब ड्याडी एजुकेसन फिल्डमा अनि मम्मी पनि सस्पेन्सन ब्रिज भनेर चाहिँ झुलुङ्गे पुल बनाउने अफिसमा जब गर्नुहुन्थ्यो। सो एकदम एजुकेटेड ब्याकग्राउन्डमा नै बित्यो। ड्याडीको बेस्ट पार्ट भनेकै हामी सबै छोराछोरीले पढोस् भन्ने लाग्थ्यो र अनि सँगसँगै मम्मीले चाहिँ अलिकति हामीलाई घराइसी यताउता स्किल पनि सिकाउनुहुन्थ्यो, ताकि हामीले चाहिँ यो पेन्टिङ गर्नेदेखि लिएर लुगा सिलाउने बुन्ने पनि हामीलाई अलिअलि सिकाउनुहुन्थ्यो। सो यसरी एकदम रमाइलो इन्भाइरोमेन्टमा मेरो हजुरआमा हुनुहुन्थ्यो। अनि हजुरबुवा चाहिँ हामीले भेट्न पाएनौँ, देखेनौँ। हजुरमुवासँगै हामी हुर्क्यौँ र हजुरमुवाको चाहिँ एकदमै फेभरेट नातिनी पर्थेँ म। म जे पनि उहाँसँग 6 महिनाको हुँदादेखि हजुरमुवासँग सुत्थ्यो भन्नुहुन्थ्यो कि। सो एकदमै हामी नजिक भएर, एकदमै नजिक भएर त्यो हामी बस्यौँ।
सबैको प्यारी।
र जहाँसम्म लाग्छ बाल्यकालमा चाहिँ ड्याडी मम्मीले यति सजिलोसित हुर्काउनु भयो कि हामीलाई पढ्नुभन्दा ठुलो अरू केही जिम्मेवारी नै छ लाइफमा भन्ने लाग्दैन। अहिले अब अरूलाई कतिलाई देख्दाखेरि धेरै किसिमका अब्सट्याकल्सहरू हुन्छ नि त, त्यस्तो विधि हामीले खासै रियलाइज गरेनौँ। हामीलाई स्मुथली, हामीलाई एउटा जसरी बच्चाहरू हुर्किनुपर्छ त्यही इन्भाइरोमेन्टमा हुर्कायौँ र हुर्किँदै जाँदा आफ्नो जिम्मेवारी, हाम्रो एउटा डिसिप्लिन होइन देखि लिएर आफ्नो एउटा लाइफस्टाइल र आफ्नो भिजन, यो सबै कुरालाई चाहिँ हामीले सँगसँगै संस्कार, संस्कृति होइन र परम्परालाई पनि सम्हाल्दै सिकाउँदै हामीलाई यहाँसम्म पुर्याउनु भयो। एकदम फर्केर हेर्दा बाल्यकाल रमाइलो लाग्छ मलाई त।
जस रमणीय नै थियो।
हजुर।
अब स्वयं हजुरको सपना र परिवारको सपना चाहिँ के थियो? ठुलो भएर मेरो छोरी के बन्छे भन्ने?
मेरो ड्याडीको, हजुर, मेरो ड्याडीको सपना चाहिँ सबै बच्चाहरूले पढिदियोस्, एकदमै पढिदियोस् होइन, एजुकेटेड होस्, उनीहरू आफ्नो खुट्टामा उभियोस्, सक्षम होस्। उहाँको सबैभन्दा ठुलो सपना नै त्यही नै थियो। र हामी सबैजना ड्याडीदेखि हामी सबैजना घरमा फ्यामिली सबै साइन्स ब्याकग्राउन्ड के। अनि अब त्यो टिन एजमा जब कलेज जाने बेला हुन्थ्यो त्यति बेला चाहिँ मेरो साथीहरू सबैले अर्कै कलेज जोइन गर्दा म एक्लै अस्कलमा पढेको नि त। अनि मलाई चाहिँ मनै थिएन कि साथीहरूसँगै जान पाए हुन्थ्यो।
हजुर,
त्यो सब्जेक्टको म्याटर हुँदैन, जस्तो अहिलेको बच्चाहरूले त म यो बन्छु यो पढ्छु भन्छ नि, त्यति बेला त हजुर त्यति बेलाको चाहिँ कस्तो थियो भन्दा यो म मेरो टाइमको मेबी धेरैलाई थाहा पनि होला, तपाईँको फर्स्ट डिभिजन आयो भने चाहिँ साइन्स पढ्ने, सेकेन्ड डिभिजन आयो भने यो पढ्ने, त्यस्तो अलिकति त्यस्तो चलन पनि थियो क्या।
आफै निर्णय लिएर हुन्छन्। ओ हजुर।
अनि सो त्यसले गर्दाखेरि फर्स्ट डिभिजन आयो साइन्स पढ्नुपर्छ यस्तो कुराहरू हुन्थ्यो क्या। सो त्यही भएर चाहिँ अनि हामी चाहिँ ड्याडीमै डिपेन्ड थियो, ड्याडी मम्मीले जे पढ भन्नुभयो त्यही नै। अनि कतै कतै चाहिँ मेरो मनमा नर्स बन्ने इच्छा चाहिँ आउँथ्यो कि समाजसेवा गर्छु अनि बिरामीहरूको सेवा गर्छु, नर्स बन्छु भन्ने चाहिँ इच्छा आउँथ्यो। सो सँगसँगै पढ्दै जाँदा चाहिँ मैले आर्किटेक्ट इन्जिनियरलाई चाहिँ मैले मानेँ। मैले फिजिक्स लिएर चाहिँ साइन्स पढेँ। तर पढाइ गर्दा गर्दै चाहिँ मेरो फेरि बिचमा विवाह भयो कि त्यहाँ अर्को एउटा टर्निङ पोइन्ट भयो।
हजुर, फरक दिशातर्फ मोडिन पुग्नुभयो।
हजुर
अनि यो अब बाल्यकालदेखिको भिन्न भिन्न सपना होइन, समाजसेवा गर्ने सोच एउटा, दुखी गरिबलाई सहयोग गर्ने एउटा सोच, यो ब्युटिसियन क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर, यो त एकदमै एक्सिडेन्टली होइन, यो चाहिँ सपना पनि केही पनि नदेखेको, सपनामा पनि नदेखेको कुरा। किनभने म खासै भन्नुपर्दा मैले पार्लर गएको भनेकै मेरो बिहाको कुरा पक्का भएपछि गएको ल।
हजुर,
त्योभन्दा अगाडि कलेज लाइफमा पनि गइएन, कहिले पनि गइएन।
ट्रेडिङ गर्न पनि जानु भएन।
अनि कपालहरू कटिङ पनि मम्मीले नै गरिदिनुहुन्थ्यो। एकचोटि मलाई कपाल कटिङ गर्न मम्मीको साथीको सलुन लानुभएको थियो, उहाँले सिकिराख्नु भएको भएर जस्ट मेरो मेमोरीमा त्यही एकचोटिसम्म सलुन गएको।
हजुर,
अनि अहिले आफूलाई पनि सम्झिन्छु क्या, कहिलेकाहीँ चाहिँ विदाउट भिजन र विदाउट होइन मिसन पनि हामी अगाडि कसरी पुग्छौँ भने चाहिँ मेबी त्यो युनिभर्स डेस्टिनी रहेछ कि।
समयले लान्छ।
एकदम एकदम। यहाँ चाहिँ कसरी पुग्यो भने आफ्टर म्यारिड है, आफ्टर म्यारिड मेरो चाँडै नै विवाह भयो। अनि आफ्टर म्यारिड चाहिँ मेरो दुईवटा बेबीहरू भएपछि बच्चाहरू प्ले ग्रुपमा जान थाल्यो। अनि चाँडै बच्चाहरू स्कुल पठाउने चलन छ नि त। अनि त्यो भएपछि चाहिँ अलिक फ्री टाइम भयो। अनि हस्बेन्डले चाहिँ केही सिक्न मन छ भने चाहिँ सिक, किन दिनमा 3-4 घन्टा मसँग लेजर टाइम हुन्थ्यो, यसलाई युटिलाइज गर भन्नुभयो। अनि ठ्याक्कै टिभीमा यस्तो स्क्रोल आउँथ्यो नि त पहिला पहिला एडहरू, अनि आउँदाखेरि चाहिँ ब्युटिसियन तालिमहरू सम्बन्धी, कम्प्युटरको तालिमहरू सम्बन्धी आउँथ्यो। अनि मैले कम्प्युटर चाहिँ स्कुलमा हामीले बेसिकमा चाहिँ गरेको, अनि मैले चाहिँ बच्चालाई पढाउन भने काम लाग्छ भनेर कम्प्युटरमा डिप्लोमा सिक्न मन लाग्यो मलाई। अनि कम्प्युटरको डिप्लोमा पहिला मैले जोइन गरेँ।
हजुर,
अनि गर्दै गर्दा त्यो बाटो हिँड्दै गर्दा मैले सलुनहरूको एडहरू देखेँ कि, अनि टिभीमा पनि देख्थेँ। अनि उहाँलाई मैले भने 2 घन्टा कम्प्युटर सिक्छु, 2 घन्टा म सलुन पनि सिकाउँ भने, अनि सिक भन्नुभयो।
ओहो, हजुर,
मसँग ठ्याक्कै 4 घन्टा, अनि ठ्याक्कै 4 घन्टामा म बच्चाहरू आइपुग्दा म नै आइपुग्थेँ। भनेपछि त्यो टाइमलाई युटिलाइज गर्न। अनि र ब्युटी सेक्टरमा कोही थिएन मेरो माइतीतिर पनि, अब सबैजना टिचर, डक्टर, इन्जिनियर होइन, यस्तै गरेर घरतिर पनि बिजनेस पर्सन्सहरू भावेर कसै न कसैलाई काम लाग्छ नि त भनेर चाहिँ सिकेको।
आहा,
तर अब सिक्दै जाँदाखेरि चाहिँ यहाँ पुग्छु चाहिँ सपना नै होइन कि यो चाहिँ। अनि सिक्दै गएँ, अनि सिक्दै गएपछि चाहिँ के भयो भने एउटा कोर्स सिकियो, अनि राम्रो गरेँ मैले त्यो क्लासेसमा, एक्जामहरू लिन्थेँ, लिँदाखेरि चाहिँ फर्स्ट हुन्थेँ होइन। अनि एकाडेमीले तिमी अर्को कोर्स गर न, डिप्लोमा गर, राम्रो छ भन्थ्यो। त्यो कोर्स गर्थेँ, गरेपछि इन्टर्न गर्छु, टिचरमा भ्याकेन्सी छ अनि भन्थ्यो होइन। अनि भन्नुभएपछि हुन्छ भनेर एउटा क्लासलाई पढाएँ, अनि एकदम मन पराए स्टुडेन्ट्सहरूले। अर्को क्लासलाई पढाउँदै गर्दा त्यो प्यासन चाहिँ बढ्दै गयो क्या अब। अनि मेरो 3 घन्टाको फ्री टाइम 4 घन्टा भयो, बच्चाहरू हुर्किँदै गयो, 5 घन्टा पाएँ मैले, 6 घन्टा पाएँ होइन। अनि फेरि घरमा बाबु नानुलाई हेर्नलाई चाहिँ एउटा नानु पनि थियो कि, हेर्नलाई बहिनी एउटा पनि राखेको थियो।
हजुर,
सो त्यो गर्दाखेरि मसँग लिजर टाइम पनि आयो र आफूले टाइम म्यानेज पनि गर्ने कोसिस गरियो कि। अनि यसरी यसरी बाटो चाहिँ बनाउँदै गएँ, भगवान्ले पनि दिनुभयो भनौँ र आफ्नो पनि र स्किल डेभलप हुँदै गयो र आत्मविश्वास बढ्यो सबैभन्दा, किनभने मैले छोडिसकेको कुरा। र यो टिचिङ चाहिँ कहिले भने मैले आइसी सकेर बिदामा बस्दाखेरि चाहिँ मैले 3, 4, 5लाई चाहिँ साइन्स पढाएको थिएँ कि, अनि अलिकति त्यसले पनि सहज गराए जस्तो लाग्यो है, किनभने मैले केही त एक्सपिरियन्स थियो होइन।
हजुर,
एक वर्ष चाहिँ मैले 3, 4, 5लाई साइन्स पढाएको थिएँ। अनि सो त्यो एक्सपिरियन्सहरूलाई मैले पढाउँदा स्टुडेन्ट्सहरूले मन पराउँदा आफूलाई एकदम कन्फिडेन्ट डेभलप भयो कि। सो यसरी चाहिँ यो फिल्डमा चाहिँ कसरी आयो भन्दा यही नै हो कि मेरो त अचम्म लाग्छ आफूलाई।
हजुर, ओके। विवाह पश्चात पनि अगाडि बढ्न सफल हुनुभयो होइन, अनि विवाह पश्चात श्रीमानको सपोर्ट चाहिँ कतिको आवश्यक पर्ने रहेछ?
हजुर एकदमै, यदि उहाँहरूको सपोर्ट र परिवारको सपोर्ट भएन भने चाहिँ विवाहपछि चाहिँ तपाईँसँग जति धेरै ट्यालेन्ट, नलेज, सबै जति एजुकेटेड भए पनि हामीलाई सम्भव चाहिँ छैन। किनभने घर व्यवहार, बच्चासँग सबै कुराको जिम्मेवारीलाई पनि मिलाएर तपाईँ बाहिर निस्किन त एउटा फ्रेस माइन्ड र मेन्टल हेल्थको पनि कुरा आउँछ नि त। सो एकदमै ठुलो रोल हुन्छ। सो जहाँसम्म आजसम्म होइन, विवाह अगाडि मेरो ड्याडी मम्मीले जति गर्नुभयो र आज म यहाँसम्म जति पुगेँ, मेरो हस्बेन्ड, मेरो परिवार होइन, र सँगसँगै मेरो एकदम फ्यामिली माइतीको नै हात छ। मेरो हस्बेन्डले साथ नदिनु भयो भने चाहिँ म बन्थिनँ होला।
जस अब विवाह पश्चात चाहिँ महिलाहरूलाई अघि बढ्नका लागि श्रीमानको महत्त्वपूर्ण हात रहन्छ।
एकदम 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 एकदमै उहाँ त अभिन्न अङ्ग नै हो।
ओके, कस्तो राम्रो।
उहाँले गर भनेन भने त म त टिभी नै हेरेर घरमा हाउसवाइफ हुनु रेडी नै थिएँ कि, बसी पनि रहेको थिएँ। 5 वर्ष त म घरबाट बाहिर पनि खासै गइनँ।
ओके, अब यही कुरा मैले जोड्न चाहेँ होइन, अब हामी महिलाकै कार्यक्रममा छौँ, जति पनि महिलाहरू हुनुहुन्छ नि होइन, बाहिर अहिले घर परिवारले बाहिर जान नदिएर चाहिँ भित्रै कुण्ठित भएर बस्नु परेको छ, उहाँहरूलाई चाहिँ, उहाँहरूको श्रीमानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, थोरै सन्देश?
हजुर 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 हजुर। यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले स्कुलमा पढाएको थियौँ कि है, हजुरहरूले पनि पढ्नुभएको होला, एउटा महिला होइन शिक्षित हुनु भनेको एउटा पुरै परिवार शिक्षित हुनु हो, एउटा होइन पुरुष मात्रै शिक्षित हुनु भनेको चाहिँ त्यतिमै सीमित हुन्छ भनेर पढ्थ्यौँ कि मैले स्कुल हुँदै पढ्थ्यौँ। अनि सो यो कुरालाई चाहिँ हामीले एकचोटि आफ्नो वाइफलाई, आफ्नो होइन बेटर हाफलाई चाहिँ एकचोटि ट्राई गर्न दिने हो कि, किन भन्दा तपाईँले स्विमिङै खेल्नलाई तपाईँले खोलामा हाम फालेन भने तपाईँको ट्यालेन्ट त देखिँदैन नि त होइन।
देखिँदैन। ओके,
सो तपाईँले चाहिँ एकचोटि वाइफलाई तपाईँले बाहिर पठाउनु होला, उहाँलाई केमा इन्ट्रेस्ट छ काम गर्न दिनुभयो भने त्यहाँ चाहिँ तपाईँले नदेखेको तपाईँको श्रीमतीको अर्को रूप पनि देख्नुहुन्छ नि त।
हजुर।
र अहिलेको लाइफमा चाहिँ जरुरी पनि किन छ भन्दा एकदमै लाइफस्टाइल तपाईँको गाह्रो छ फाइनेन्सियली, धेरै कुरामा एजुकेसन र तपाईँको मेडिकल हेर्नुभयो भने कति एक्सपेन्सिभ छ होइन। सो अनि महिला बाहिर निस्किएर तपाईँको घर व्यवहार बिग्रिन्छ चाहिँ नसोचौँ, किन हामीले पनि टाइम म्यानेजमेन्ट गरेरै निस्किन्छौँ होइन।
हजुर।
मलाई बाहिर निस्किँदा मेरो परिवार बिग्रोस् भन्ने त म चाहदिनँ होइन, मेरो बच्चा बच्चीको होइन पढाइ बिग्रोस् पनि म चाहदिनँ नि त।
हजुर।
किनभने मैले कति दिन त पार्लर बन्द पनि गरेको छु, उनीहरूको प्यारेन्ट्स मिटिङमा जानु पर्दा होइन, एक्जाम पर्दा मैले बन्द पनि गरेको छु कि, किनभने त्यो 2 दिन बन्द गर्दा मलाई थोरै घाटा लाग्ला, तर मेरो बच्चाको एक्जाम बिग्रियो त होइन भनेर मैले त्यो पनि सोचेर कति दिन त बन्द पनि गरेको छु।
हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ हस्बेन्डहरूले चाहिँ के सोच्नु पऱ्यो भने चाहिँ म सँगसँगै उहाँ पनि हिँड्दाखेरि घरको इन्भाइरोमेन्टमा चाहिँ हामीले देखा हुन्छौँ नि त। अब हामीलाई पनि बाहिरको हेर्नु न, तपाईँको होइन सबैजनाको लालछन भनौँ, एकदम हार्ड वर्क भनौँ, टाइम म्यानेज भनौँ, स्ट्रगल भनौँ, यो सबै बाहिर गए त देख्छ, ओहो मेरो हस्बेन्डले त यति धेरै कुराहरूलाई फेस गरेर घरमा फेरि हामीलाई टाइम दिनुहुन्छ, उहाँले कहिले अँध्यारो मुख पनि गर्नुहुन्न होइन, मेरो खल्तीमा छैन पनि भन्नुहुन्न होइन, यो मेरो लेभलभन्दा बाहिरको हो पनि भन्नुहुन्न नि त। परिवारको हरेक इच्छा उहाँले पुऱ्याउनुहुन्छ नि, कसरी चाहिँ पुऱ्याउँछ भन्ने यो थाहा पाउन पनि पठाउनुपर्छ भन्छु कि। मैले चाहिँ कति साथीभाइहरूलाई देख्छु कि जो चाहिँ अब घरमै बस्नु भएको छ नि, उहाँहरूले कति ठाउँमा चाहिँ कम्प्लेन पनि गर्नुहुन्छ। अनि म भन्छु कि तिमी एकचोटि बाहिर गएर हेर न, थाहा हुन्छ, किन म सँगसँगै कति केटाहरूले पनि काम गरिराख्नु भएको छ, अनि उहाँहरूलाई देख्छु कि म त काम गर्दिनँ, म घर गएर बस्छु भने त पाउँछ होला नि त, तर हाम्रो पुरुष दाजुभाइलाई त त्यो छुट छैन नि त, किनभने परिवार उसैले पाल्नुपर्छ भन्ने चाहिँ एउटा परम्परा जस्तो बनाइदिएको छ कि।
छैन।
अनि त्यसमा चाहिँ हामीले एउटा इँटा थप्ने काम चाहिँ किन नगर्ने त?
जस बाहिर जान दिनुपर्छ,
एकदमै दिँदाखेरि तपाईँलाई नै सजिलो हो कि, एकदमै सजिलो स्ट्रगल छ, तर तपाईँलाई उहाँले यति धेरै बुझ्नुहुन्छ कि तपाईँले जति श्रीमतीलाई बुझ्नु भएको छ, श्रीमतीले तपाईँलाई त्योभन्दा बेसी बुझ्नुहुन्छ।
त्यसमा केही स्ट्रगल पनि छ। अब हजुर यो क्षेत्रमा प्रवेश गर्नुभएको ठ्याक्कै कति वर्ष भयो र हजुरले स्थापना गरेदेखि चाहिँ होइन उद्देश्य अनुसार चाहिँ काम भएको छ कि छैन, के छ?
म चाहिँ यो क्षेत्रमा लागेको 22 वर्ष पुरा भएर 23 वर्ष लागेछ है, हिजो जस्तै लाग्छ।
हजुर।
अनि उद्देश्य, सपना, चुनौतीहरूको कुरा गर्नु पर्दाखेरि मैले अघि नै भनिहालेँ, अहिलेको त हाम्रो जति पनि मका अहिले ट्रेनिङहरू लिन आउनुहुन्छ, जति पनि सलुनमा आउनुहुन्छ, उहाँहरूको एउटा सपना छ कि म यो बन्छु, यस्तो गर्छु भने।
हजुर।
हामी त एक्सिडेन्टली आएको मान्छेले त होइन यहाँसम्म आइपुग्यौँ भने उहाँहरूको त धेरैभन्दा धेरै राम्रो छ यो क्षेत्रमा, किन एउटा पहिला नै भिजन, एउटा एम होइन उहाँहरूले चाहिँ सोचेर आउनु भएको छ।
हजुर।
अब यो क्षेत्रमा चाहिँ मैले सोचेको बेलामा चाहिँ मैले ट्रेनिङ इन्स्टिच्युट खोल्छु, म ट्रेनर बन्छु पनि भनेको थिएन, तर तपाईँको काम, तपाईँको स्किल सबैले मन पराउँदै जाँदा सबैभन्दा ठुलो चाहिँ मैले देखेको चाहिँ तपाईँसँग यदि कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुहुन्छ भने चाहिँ दुईवटा कुरा चाहिँ हुनुपर्दो रहेछ कि, एउटा आत्मविश्वास अनि एउटा चाहिँ कन्टिन्युटी कि निरन्तरता।
हजुर।
किन भन्दाखेरि यही कन्टिन्युटीमा चाहिँ आज 22 वर्ष आइपुग्दा भुइँचालो पनि आयो नि त, कोरोना पनि आयो, विभिन्न देशमै फाइनेन्सियल अप डाउन पनि भयो।
आयो। आयो।
भनेपछि सुरुमा स्ट्रगल गर्दै जाँदा मैले जम्मा मैले नै 1-2 महिना त मैले मात्रै चलाएँ, then बल्ल स्टाफ हालेँ। किन भन्दाखेरि त हार्डवर्क मैले पनि गर्न पर्यो होइन, मैले नै कुचो पनि लगाएर मैले नै सबै काम पनि गरेको छु। किन पहिला आफू सेट हुनु पर्यो अनि बल्ल तपाईँले होइन अरूलाई पे गर्न सक्ने, रोजगार दिन सक्नु पर्यो नि त होइन। त्यसपछि गर्दै जाँदा दर्जनौँ स्टाफै राखियो, त्यो दिन पनि आइयो होइन।
हजुर। अहिले कतिजनासम्मलाई रोजगार दिइरहनु भएको छ?
अनि त्यसपछि कोरोना भयो होइन।
हजुर।
कोरोना हुने बेलामा चाहिँ धेरैभन्दा धेरै स्टाफहरू चाहिँ विदेश जानुभयो कि धेरै चाहिँ, हजुर मेरै मात्रै होइन कि धेरै ठाउँको स्टुडेन्ट्स, अब देशको अवस्था पनि त्यस्तै भयो होइन।
ए, हजुरकोबाटै? ओके।
अनि कतिले बेचिएर पनि जानुभयो, त्यो भयो। त्यस्तै गरिकन भुइँचालो बेलामा अब मान्छेलाई लाइफस्टाइलमा त यो त लग्जरीमा पर्छ नि त, तपाईँको बेसिक निडमा पर्दैन भने त्यो बेलामा पनि 5-7 महिना त हाम्रो बिजनेस छैनै बराबरै हो।
हजुर। पर्दैन। हजुर।
रेन्ट तिर्न पनि कति गाह्रो हुन्थ्यो कि होइन। अनि त्यसरी हामी गर्थ्यौँ। अनि कोरोना बेलामा चाहिँ अलिकति त्यो हामीलाई ऊ बानी परिसक्यो भए चाहिँ के गर्यो भने मैले चाहिँ लाइभहरू गर्थ्यौँ टिकटकहरूमा होइन। अनि त्यसपछि पेजहरूबाट लाइभहरू जान्थ्यो भने चाहिँ त्यहाँबाट होम टिप्सहरू दिन्थेँ अनि प्रडक्टहरूको नलेजहरू दिन्थेँ। त्यसरी चाहिँ फेरि बिजनेस चाहिँ नयाँ तरिकाले सुरु भयो कि।
हजुर।
भनेपछि यो अप्स एन्ड डाउन चाहिँ लाइफमा भइरहेको छ, तर तपाईँले कन्टिन्युटी दियो भने चाहिँ जहाँसम्म लाग्छ तपाईँले जहाँ सोच्नुभएको पुग्छ कि, भगवान्ले एक्जाम लिनुभएको कि भन्छु क्या म।
ओके।
अब जस्तै अहिले पनि त हेर्नु न फाइनेन्सियल क्राइसिस छ नि त, लग्जरीलाई त सेकेन्डरी हो नि त होइन। सो त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अवसर पनि भन्न सक्छौँ, सँगसँगै चुनौती पनि भन्न सक्छौँ। अब कसरी लिने?
जस्तै अब यही कुरालाई मैले जोड्न चाहेँ होइन, महिलाहरूले लगभग 1 वर्ष 2 वर्षसम्मको कोर्स लिएर चाहिँ नेपालमा एउटा पार्लर खोलेर बस्ने भन्नुहुन्छ होइन, खोल्नु पनि भएको हुन्छ, तर बिच बाटोमै छोड्नुहुन्छ।
हजुर हजुर।
यसको चाहिँ मेन कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? तपाईँको अनुभवले के भन्छ?
हो, मैले अघि भर्खर तपाईँलाई भनेँ नि, धैर्यता चाहिँ हुनुपर्छ।
हजुर।
धैर्यता भयो भने चाहिँ निरन्तरता गर्न सकिन्छ। तपाईँको प्यासन भन्छ नि त, तपाईँको प्यासनलाई त तपाईँले नै त जन्माएको हो नि त। अब यसलाई तपाईँले कन्टिन्युटी दिएन भने एउटा बच्चा हुर्किन, सोच्नु न, जन्मिन साथै मेरो छोराछोरी अहिले 24-25 वर्षको त भएन होला, हामी पनि त यत्रो त हाम्रो आमा बाउले त त्यतिकै गर्नु भएन होला।
हजुर।
भनेपछि त्यहीँ त तपाईँको कस्तो छ भन्नु न मेहनत होइन।
हजुर।
भनेपछि हामीलाई हुर्काउँदै गर्दा मम्मी ड्याडीले कति धेरै स्ट्रगल्सहरू पाउनुभयो होला नि त, तर हामीले देखेनौँ। उहाँहरूको कन्टिन्युटीले आज बच्चा यस्तो बन्यो, प्राउड फिल होइन। मलाई पनि आज मेरो छोराछोरीलाई देख्दा कस्तो प्राउड हुन्छ कि मैले बनाएँ है, यस्तो यस्तो गरेँ है, हामीले केही गऱ्यौँ भन्ने हुन्छ। एक्ज्याक्टली सेम कुरा हो। तर अब धेरैजनाले छोड्नुमा चाहिँ कस्तो हुन्छ भने अहिले अब भन्नु हुँदैन, समाजमा चाहिँ देखावटी बनावटी पनि छन् कि तपाईँले आफ्नो गच्छ अनुसार कोही तपाईँले सुरुवात गर्नुहोस् भन्छु म। एउटै रुमबाट किन नगर्ने, गर्नुहोला र त्यसपछि चाहिँ तपाईँले त्यसलाई अपग्रेड गर्दै जानुहोला कि त्यो भयो भने चाहिँ गाह्रो नहुँदो रहेछ। अब सुरुमै तपाईँले करोडौँको लाखौँको ऋण लिएर गर्नुहुन्छ भने बिजनेस आजको भोलि चाहिँ फेरि बुम भएर चल्दैन कि एकदमै।
हुन सक्दैन। मैले अर्को पनि जोड्न चाहेँ यसमा होइन, अब महिलाहरूलाई, पढेका महिला अथवा नपढेकाहरूलाई पनि सम्भव छ त यसमा आउनलाई?
हजुर।
अहिले पछिल्लो समय के सुनिन्छ भने पढेकाहरूलाई मात्र अलिकति ब्युटिसियन सेक्टरमा चाहिँ अलिकति सहज छ, नपढेकाहरूलाई गाह्रो छ भन्ने कुरा आउँछ, किन होला त्यो विषय?
हिजो मैले सिकेको बेलामा त सिटिभिटीमा एक्जाम दिन जानुभयो भने हजुरले 8 क्लास पास भनेर माग्नुहुन्थ्यो, किनभने त्यो सिप मात्रै थियो, भोकेसनल ट्रेनिङ थियो, not vocational education थियो।
हजुर।
आज vocational education and skill development भनेर छ नि त। सो आज चाहिँ सिपलाई चाहिँ शिक्षासँग जोडेको छ, किन भन्दाखेरि तपाईँको टेक्नोलोजी चेन्ज भइसक्यो होइन। हिजो हामीले घरभरिको एउटै व्यक्तिले एउटा क्रिम लाउँथ्यो होला, एउटै स्याम्पूले नुहाउँथ्यो होला, याद गर्नु त।
हजुर।
तर आजको चाहिँ परिवारमा 4 जना छ भने 4 थरीकै हुन्छ, तपाईँको स्याम्पू 4 थरीको हुन्छ, क्रिम 4 थरीको हुन्छ। किन? त्यहाँ तपाईँको नलेज एन्ड एजुकेसन्सले के, किन स्किन टाइपको कुरा आयो, हेयर टाइपको कुरा आयो, टेक्स्चरको कुरा आयो, एजको पनि त कुरा आयो नि त होइन।
हजुर। हजुर। हो।
मेन्टेन गर्दाखेरि टिन एजको 14 वर्षको छोरीलाई एउटा होला भने 40 वर्षको आमालाई एउटा होला नि त। सो यो कुराहरू सबै के भयो भने बिस्तारै समयको माग भनौँ, समयको परिवर्तनले गर्दा यो चेन्ज हुँदै जाँदा तपाईँ म एजुकेटेड भएन भने त यो फिल्डमा कसरी बस्ने त? अब आज तपाईँले जानुभयो भने सिटिभिटीमा पनि +2 नै माग्छ, बिचमा एसएलसी मागेको थियो, अहिले त एसएसएनमा त ब्याचलर्स माग्न थालिसक्यो। भनेपछि निडै त हो नि, होइन? यो चाहिँ अब कस्तो भन्दाखेरि टेक्नोलोजी चेन्ज हुँदै जाँदाको, जस्तै हिजो हामीले टाइपिङ पनि सिक्या हो नि त। अब अहिले टाइपिङ सिकेको भन्यो भने त छोराछोरी हाँस्छ नि, होइन? उनीहरूले त मुभीमा मात्रै देखा हो नि त, हजुरहरूलाई अचम्म लाग्छ, होइन?
हजुर।
एसएलसी सकेपछि के गर्ने भने जसले पनि टाइप सिक्ने भन्थ्यो क्या हामीले।
हजुर।
अनि अलिक एडभान्सहरूले चाहिँ कम्प्युटर सिकाउनुहुन्थ्यो, होइन? भनेपछि त्यही नै आज हेर्नु न स्मार्टफोनमा आइसक्यो, होइन? सो यसरी नै हामीले ब्युटीमा पनि चेन्जेस आइराख्दा चाहिँ एजुकेसनलाई चाहिँ खास त्यसरी चाहिँ जोड्न खोजेको, तपाईँ हामीलाई सहज होस्, क्लाइन्टको इच्छा, क्लाइन्टको ट्रिटमेन्ट गर्दा हामीलाई चाहिँ कम्फर्टेबल होस् भनेर हो।
यस महिलाहरूलाई अलिकति त्यही त पछिल्लो समय कुरा आइरहेको हुन्छ, अलिकति शिक्षा नभएर पनि अलिकति गाह्रो भयो कि जस्तो अब इङ्ग्लिस सबै प्रडक्टहरूमा चाहिँ इङ्ग्लिसको नामहरू समावेश गरे हुन्छ होइन, नजाने पनि हो कि जस्तो लाग्यो नि त।
हो, गाह्रो भएको छ, गाह्रो हुन्छ। हजुर,
त्यही भएर अब अलिकति अध्ययन चाहिँ गर्नुपर्छ।
अध्ययन गर्नुपर्छ नि। अहिले त तपाईँलाई सजिलै छ त, कति धेरै एपहरू छन्, होइन? सबैमा पर्फेक्ट हामी पनि छैनौँ। हिजोको दिनमा अपडेट नभएको भए 22 वर्ष अगाडि सिकेकोले त आज मलाई पुग्दा पनि पुग्दैन, होइन? मैले चाहिँ बिचबिचमा चाहिँ मेरो एजुकेसनलाई चाहिँ कसरी राख्छु भन्दा नलेजहरूलाई जस्तै अब मैले थाइल्यान्डमा मेकअप सिकेको, होइन? अनि मेकअप सिक्न जाँदाखेरि चाहिँ मैले त्यसलाई भ्याकेसन पनि सम्झिन्थेँ आफ्नो लागि, अनि अपडेटिङ पनि भयो नि त।
हजुर।
त्यसै गरिकन मैले इन्डियामा पनि 2-3 चोटि नै कोर्स गर्न गएँ, होइन? एउटा भ्याकेसन भयो, तपाईँले त्यो त्यहाँको इन्भाइरोमेन्ट थाहा पाउनु पायो। म एज अ क्लाइन्ट भएर पनि जान्थेँ कि सलुनहरूमा, कसरी सर्भिस गर्दो रहेछ, कस्तो ट्रिटमेन्ट गर्दो रहेछ, के प्रडक्ट चलाउँदो रहेछ, त्यो पनि तपाईँको सिक्ने पार्ट हो कि।
ओके।
सिकाइ तपाईँको पढ्नु नै पर्छ पनि भन्दिनँ।
सिक्नु पर्यो, अनुभव लिनु पर्यो, सम्भव छ।
एकदम एकदम हजुर।
अब हजुरले प्रडक्टको कुरा पनि गर्नुभयो होइन भर्खरै, मैले थोरै जोड्न पनि चाहेँ। अब यो पछिल्लो समय के कुरा आइरहेको हुन्छ भने हामीले डक्टरी हिसाबले मात्र हामीले प्रडक्ट युज गर्नुपर्छ फेसमा लगाउने भन्ने कुरा हुन्छ। अनि पार्लरहरूमा पनि धेरै राम्रो प्रडक्टहरू पनि राखिएको हुन्छ, तर उहाँहरू चाहिँ पार्लरमा गएर किन्न चाहिँ अलिकति हिचकिचाएको हामीले देख्छौँ। यो विषयलाई कसरी लिनुहुन्छ हजुरले?
यसमा यही हो, तपाईँले अघि भन्नुभएको एजुकेसनकै कुरा आउँछ कि। अब तपाईँ डक्टरकोमा तपाईँ म चाहिँ किन हामी 100% ट्रस्ट गर्छौँ भने he or she may be educated, होइन?
हजुर।
उहाँहरू यही शिक्षा यही लिएर आउनु भएको भएर हामीले 100% ट्रस्ट गर्न सक्छौँ र उहाँको कुरालाई हामीले विश्वास पनि गर्छौँ। भनेपछि कुरा आयो काउन्सिलिङको, होइन? किन उहाँलाई विश्वास गर्यो त उहाँसँग त्यो प्रडक्टको नलेज छ, तपाईँलाई जे समस्या छ त्यो समस्याको समाधान गर्ने उहाँसँग ज्ञान छ, होइन?
हजुर।
तपाईँसँग एउटा सिप हुनु पऱ्यो, एउटा ज्ञान हुनु पऱ्यो र त्यसलाई बेच्ने कला पनि हुनु पऱ्यो कि, आर्ट भनिन्छ नि त, होइन? भनेपछि अब तपाईँ मैले पार्लरमै पनि प्रडक्टहरू दिँदै गर्दाखेरि तपाईँको मेरो काउन्सिलिङ चाहिँ उहाँलाई ट्रस्टवर्दी हुनु पऱ्यो कि, जस्ट not उहाँलाई प्रडक्ट बेच्ने मात्रै होइन कि, तपाईँले उहाँको स्किन हेरेर दिन सक्ने नलेज चाहिँ तपाईँसँग हुनुपर्छ, होइन? र त्यो भएपछि के हुन्छ भने त्यो व्यक्ति चाहिँ सेकेन्ड टाइम तपाईँको आउँछ भनेपछि उहाँले ट्रस्ट गरेर तपाईँले आफैले थाहा पाउनुहुन्छ, एउटा त्यो, होइन? अनि अर्को त एकदम शिक्षाको कुरा आयो, त्यसपछि how to डेलिभरको पनि त कुरा आउँछ नि त।
शिक्षाकै कुरा आयो।
तपाईँलाई कन्फिडेन्ट हुनु पऱ्यो कि मैले बोलेको कुरा चाहिँ यसले चाहिँ प्रडक्ट बेच्न बिजनेस वाइज होइन कि उसलाई ज्ञान छ, उसले मेरो स्किनलाई हेरेर मेरो समस्यालाई हेरेर चाहिँ उहाँले प्रडक्ट दिँदैछ, मैले लाउँदा मलाई यसले चाहिँ ठिक हुन्छ। तपाईँलाई कन्फिडेन्ट भएन भने त लानुहुन्न नि, होइन?
लगिँदैन।
भनेपछि त्यो डेलिभरको पनि कुरा आउँछ। अनि अर्को चाहिँ तपाईँको कला पनि हो कि आर्ट पनि हो कि तपाईँले कसरी बेच्ने, उहाँलाई कसरी कन्भिन्स गर्ने भनेपछि चाहिँ तपाईँसँग चाहिँ नलेज, स्किल र आर्ट यो तिनवटा कुरा भयो भने चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। र आजकल त म्याक्सिममले पार्लरमा पनि लिनुहुन्छ, किन भन्दा हामी कहाँ तपाईँ आउँदा फी लाग्दैन नि त।
हजुर।
तपाईँले कुनै सनस्क्रिन किन्छु भने म कुनै चार्ज लिँदिनँ नि त, तपाईँ डक्टर कहाँ त फ्रीमा त एडभाइस दिँदैन।
लिँदैन। 500 रुपियाँमा हामीले टिकट लिनुपर्छ पहिला।
एकदम यस, होइन? एपोइन्टमेन्ट नै लिनुपर्ने हुन्छ। भनेपछि धेरैले चाहिँ अहिले त हजुरहरूसँग पनि हामी कम्फर्टेबल छौँ भन्नुहुन्छ, किनभने मै 2-3 वटा ब्रान्डमा एम्बेसडर भएरै एज अ स्किन हेयरकै काम गरिरहेको छु।
हजुर।
सो यो चाहिँ तपाईँ मेरो चाहिँ एजुकेसन र नलेज छ भने चाहिँ तपाईँले गर्न सक्यो, होइन? अन्त अब हजुरले मलाई यस्तो भएको छ भन्यो भने मलाई आइडियै छैन, कम्पनीले यो चाहिँ दिउ है भनेको छ, त्यति मात्रै दिँदा त तपाईँ कहाँ मान्नुहुन्छ त? यति नै हो कुरा यसमा चाहिँ एकदम एकदम।
शिक्षाकै विषय आयो, जताबाट पनि शिक्षाकै विषय आयो। अहिलेसम्म अब मैले अर्को कुरालाई जोड्न चाहेँ होइन, अहिले हालसम्म आइरहँदाखेरि चाहिँ कतिजनासम्मलाई तालिम दिनुभयो र उहाँहरूलाई चाहिँ तपाईँले कस्तो खालको सजेसन दिँदै आउनु भएको छ? नेपालमा एउटा आफै ब्युटिसियन भएर काम गर्नुपर्छ भन्ने धारणा दिइरहनु भएको छ अथवा हामी चाहिँ बाहिर जानुपर्छ भन्ने चाहिँ एउटा धारणा दिइरहनु भएको छ, के छ?
विशेष गरी त मेरो त एकदमै म आफू पनि होइन कति अपर्च्युनिटिज आउँदा पनि बाहिर नगएको हुँदा होला, बाहिर तपाईँलाई इन्कम सोर्स होइन र स्यालेरी डबल पनि होला, तर आत्मसन्तुष्टि र परिवार चाहिँ नहोला भन्छु कि म चाहिँ, होइन?
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सकेसम्म सम्भव भएसम्म चाहिँ आफ्नै देशमा गएर बरु सानोबाट सुरुवात गर, होइन? र तिम्रो लगनशीलता र मेहनतले चाहिँ तिमी कहीँ पुग्छौ नि त।
आफ्नै माटोमा गर भन्छु। र 12,000 भन्दा बेसी दिदीबहिनीहरूलाई चाहिँ हामीले यो सिप सिकाइसक्यौँ, जसमध्ये 50% चाहिँ विदेशमै हुनुहुन्छ है। फेरि विदेशमै किन हुनुहुन्छ भने उहाँहरू धेरै जसो चाहिँ स्टुडेन्ट हुनुहुन्थ्यो, एसएलसी सकेर, +2 सकेर, नर्सिङ सकेर सिक्न आउनु भएकोहरू हुनुहुन्थ्यो। भनेपछि त्योभन्दा 30% चाहिँ यहीँ नै काम गरिराख्नु भएको छ। धेरैभन्दा धेरै मेरो स्टुडेन्टहरूको अहिले त एकाडेमी नै छ, ट्रेनिङ इन्स्टिच्युट नै छन्। र कतिले चाहिँ मेरो परिवारको लागि र आफ्नो लागि भनेर 20%ले सिक्नु भएको छ।
हजुर।
जस्तै ब्याङ्कर्सहरू भयो, एयर होस्टेसहरू भयो, कति हाउसवाइफहरू नै हुनुहुन्छ होइन, कतिले चाहिँ आफ्नो लागि पनि समय मिल्दैन तर आफ्नो लागि काम लाग्छ, परिवारको लागि भनेर पनि सिक्नु भएको छ। सो मेरो विचार चाहिँ के छ भन्दा अब तपाईँको बाध्यतै छ, त्यस्तै नै छ भने चाहिँ जानु होला, होइन भने चाहिँ हामीले पनि यहाँ केही गर्न सक्छौँ। किनभने सबैजना बाहिरै जाने भन्यो भने चाहिँ यहाँ चाहिँ गर्ने के त? तपाईँ आफ्नो घर नबनाए अर्काको घर कहिलेसम्म बनाउने? तपाईँ फर्किएर हेर्दा मेरो घरै छैन कि, तपाईँसँग पैसा भएर भयो त होइन। सो त्यसले गर्दाखेरि आत्मसन्तुष्टि अनि परिवार फेरि यहाँ भइरहेको हुन्छ नि त। तपाईँलाई परिवारको पनि कति पिर हुन्छ होला भन्नु न बाहिर बस्दा होइन, परिवारसँग टाइम स्पेन्ड गर्न मन लाग्ला होइन, मन लाग्ला।
भेट्न आउन मन लागेको बेला भेट्न आउन पाइँदैन।
तपाईँलाई गाह्रो साह्रो पर्दा परिवारको साथ चाहिएला, किनभने काममा तपाईँको सधैँ एउटै कुरा हुँदैन नि त। कहिले तपाईँ सन्चै नहोला अरे, कहिले तपाईँ एकदमै हर्ट होइन, हर्ट भइरहेको हुनसक्छ, कहिलेकाहीँ तपाईँको कामको प्रेसर्सले तपाईँलाई कसलाई भन्ने भनेर मेन्टली डिप्रेस हुनसक्छ। भनेपछि त्यो बेलामा सबैभन्दा ठुलो साथी त फेरि परिवार हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरालाई हामीले चाहिँ होइन अब तपाईँको प्रायोरिटीमा पर्छ भने तपाईँले नेपालमै गर्न सक्नुहुन्छ, होइन भने त अब अपर्च्युनिटिज भनेको त आफूले खोज्ने हो, जता पनि जहाँ पनि गर्न सकिन्छ।
परिवार, हजुर।
अब मैले पनि अफर्सहरू चाहिँ पाएको थिएँ, तर मैले चाहिँ यहीँ नाम कमाउँछु, बरु 2 रुपियाँ कम कमाए पनि म नाम पनि यहीँ कमाउँछु, दुईजनालाई बढी म यहीँ सिप सिकाउँछु भनेर चाहिँ म नगएको हुँदा चाहिँ मेरो भिजन चाहिँ मैले छोरीलाई सुद्धा पनि फर्काएको छु क्या। सो त्यही भएर मेरो छोरालाई पनि मैले बाहिर जान दिइनँ, यतै नै गराएको छु। किनभने अब सुरुवात हामीले गर्नु पऱ्यो कि घर घरमा बच्चाहरू नै छैनन्। सो त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ यो म जुन अहिलेको जेनेरेसनमा छु, म चाहिँ गए पनि फर्केर आऊ है, तिम्रो सिप तिमीसँग भएको नलेज चाहिँ नेपालको लागि ल्याऊ भन्छु म चाहिँ।
ओके, अब हजुरले तालिम दिइसके पछाडि चाहिँ सबैजनालाई, स्टुडेन्टहरूलाई चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने धारणा दिइरहनु भएको छ।
हजुर।
अब समग्र कुराकानी गरिरहँदा ब्युटिसियन सेक्टर बाहेक होइन, अर्को कुन सेक्टरमा हजुर आबद्ध हुनुहुन्छ?
म चाहिँ अब हाम्रो घरेलु महासङ्घमा पनि छु, त्यस्तै गरिकन ब्युटिसियनकैमा चाहिँ म सिटिभिटीमा छु होइन। त्यहाँ चाहिँ म करिकुलममा, एक्जाम सेक्टरमा छु। र त्यो बाहेक चाहिँ मलाई चाहिँ अब अघि नै पनि भनेको चाहिँ समाजसेवाको कुराहरू आउँछ। म लायन्स इन्टरनेसनल लायन्समा चाहिँ छु र लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325Gमा चाहिँ म यो वर्ष चाहिँ LCIF coordinator भनिन्छ कि, त्यो भनेको चाहिँ इन्टरनेसनल फन्डहरू जुन नेपालमा डिजास्टर हुँदा विभिन्न ग्रान्टहरू हुन्छ नि त, तपाईँले स्कुल बनाइरहेको होइन, जस्तै आँखाको हस्पिटल बनाइरहेको यसो देख्नुहुन्छ नि, सो त्यो ग्रान्टहरू ल्याउने पदमा छु म यसपालि।
ए हजुर।
सो त्यो बाहेक चाहिँ म अहिले चाहिँ लायन्स इन्टरनेसनलमा छु, सो लायन्स क्लबमा।
ओके, त्यहाँ चाहिँ अहिले कस्तो कामहरू गरिरहनु भएको छ हजुरले?
लायन्स क्लबमा चाहिँ म अहिले लगभग 12 वर्ष 13 वर्ष भयो मेम्बर भएको।
ए 12 वर्ष भइसक्यो।
हजुर। अनि सबैभन्दा बेसी काम चाहिँ म भर्खर भर्खरको मेम्बर हुँदा चाहिँ भुइँचालोमा गरिएँ। भुइँचालोमा चाहिँ यो कामहरू बेसी गरेको थियो। कुन कहाँ गरेको भने साँखुमा सुत्केरी लेडिजहरू सबैजनालाई खेतमा राखेको थियो कि अब बस्ने ठाउँ थिएन नि त। त्यो बेलामा चाहिँ कति खुसी लागेको थियो कि मैले पनि केही गर्न सकेँ। सो त्यहाँबाट इन्सपायर भएर हुँदै हुँदै गर्दाखेरि प्रेसिडेन्टदेखि विभिन्न पदहरू खाँदै गर्दा लिडरसिप पनि लायन्सको ठुलो अपर्च्युनिटी छ। तपाईँको सर्भिस त भइहाल्यो, सोसियल साइड, अनि तपाईँ केही गर्न मन छैन भने विभिन्न सेक्टरको मान्छे भेट हुन्छ, फेलोसिप हुन्छ र सँगसँगै चाहिँ लिडरसिप र ट्रेनिङको कुरा आउँछ। म चाहिँ एकदमै इन्ट्रेस्टेड चाहिँ ट्रेनिङमा छु। सो त्यसले गर्दा चाहिँ मैले लायन्स इन्टरनेसनलले नेपालमा जति पनि ट्रेनिङ दिने र लिने छ त्यो सबै भ्याएर मैले इन्टरनेसनलको पनि लगभग अब एउटै मात्रै बाँकी छ, सबै भ्याइसकेको छु। सो म ट्रेनिङ फिल्डमा चाहिँ इन्ट्रेस्टेड छु।
जो समाजसेवामै क्रियाशील हुनुहुन्छ।
हजुर।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब हजुरले यतिका धेरै सङ्घर्ष गरेर आज यो स्थानमा हुनुहुन्छ, सफल पनि हुनुभएको छ र निरन्तर प्रयास पनि अझै गरिरहनु भएको छ।
हजुर।
अब स्वयं हजुर जस्तो महिलाहरूको लागि र दिदीबहिनीहरूको लागि चाहिँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तपाईँलाई जुन विषयमा इच्छा छ त्यो विषय तपाईँ हिजो कुन ब्याकग्राउन्डको थियो, तपाईँले कति पढ्नु भएको छ भन्ने भन्दा पनि आज चाहिँ तपाईँलाई के गर्न मन छ कि त्यो कुरा ठुलो हुँदो रहेछ होइन। किनभने मैले पनि पढेको कुरा कहीँ युज भएको छैन नि त, तर पढ्दै गर्दा काम गर्दै गर्दा युज हुन्छ। सो तपाईँलाई केमा इच्छा छ केही न केही गर्नुहोला।
एउटा चाहिँ सेल्फ रेस्पेक्टको कुरा आउँछ र लेडिजलाई इम्पावर हुने कुरा आउँछ नि त। अहिले इम्पावर मात्रै हुनु ठुलो लाग्दैन है, फाइनेन्सियली इम्पावर भयो मात्रै त्यो चाहिँ इम्पावरमेन्ट हो भन्छु है म। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजना चाहिँ फाइनेन्सियली चाहिँ इम्पावर हुनुहोला। घरबाट एकचोटि बाहिर निस्किनुहोस्, तपाईँलाई जुन सेक्टरमा जुन क्षेत्रमा तपाईँको इच्छा छ त्यता तपाईँले केही गर्नुहोला भन्न चाहन्छु। जसले गर्दाखेरि चाहिँ तपाईँलाई यस्तो आत्मसन्तुष्टि हुन्छ कि जुन आजकल डिप्रेसन, एन्जाइटी, मेन्टल हेल्थ भन्छ नि, यसले तपाईँलाई छुनै पाउँदैन कि फुर्सदै हुँदैन त।
घरमा बस्या बस्दै हुन्छ होइन,
अनि फुर्सदै हुँदैन तपाईँसँग त टाइम म्यानेज गर्दा गर्दा म यता पनि भ्याउँछु आज एकदम सोच्ने टाइमै नभएपछि त तपाईँ यति हेल्दी हुन्छ कि।
सोच्ने टाइमै हुँदैन।
सो त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यो प्रायोरिटी दिनु होला, जे गर्नु मन छ त्यही क्षेत्रमा गर्नु होला, जस्ट निस्किनु होला भन्न चाहन्छु म।
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
Thank you so much. धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सिनियर ब्युटिसियन रुस्का श्रेष्ठ। आज हामीले समग्र उहाँले गर्दै आउनुभएका कार्यक्षेत्रका विषयमा र सम्पूर्ण नेपालको ब्युटिसियन सेक्टरको अवस्था के छ हामीले कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार। Sponsored by
Prabhu Bank, a reason for your success.